Hi, myself Prashamsa Shivakoti. Welcome to Gaf Gafadi Show.
Hello, नमस्ते। मेरो नाम Suraj Yadav. Welcome to Gaf Gafadi Show.
Okay, both of you, welcome to Gaf Gafadi.
Thank you.
So कतिको नर्भस हुनुहुन्छ, कस्तो फिल भइरहेछ हजुरलाई?
नर्भस?
गफ दिनलाई नर्भस के भयो हुनु होइन?
ओके, गफ दिन nervous. Okay, so since both of you are actor, so हजुरहरूको जर्नी चाहिँ कसरी सुरु भयो, यो मलाई चाहिँ सोध्नु मन थियो। हजुर इन्डिभिजुअली नै हजुर चाहिँ कसरी आउनुभयो थिएटर ब्याकग्राउन्डमा, सिनेमामा?
ओके, थिएटर अब के भयो भनेदेखि मेरो चाहिँ मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि नि, मैले चाहिँ नि +2 सकेपछि थिएटर जोइन गरेको। थिएटर भन्ने कुरा थाहा थिएन मलाई चाहिँ। त्यसपछि त्यही अब कसरी यो लाइनमा लाग्ने भनेर खासमा हिरोइन बन्न आएको थिएँ।
हिरोइन?
यस, देखेको त्यही थियो नि त मुभीहरूमा, जहाँ पनि हामीले स्क्रिनमा देख्ने त त्यही नै हो नि त, थिएटरको बारेमा थाहा नै थिएन।
सबैजना त्यतिखेर त्यही त हुन्थ्यो।
त्यसपछि अब कसरी जाने त यो ठाउँमा, कसरी पुग्ने भन्ने कुरा पनि थाहा थिएन। त्यसपछि सर्च गरेँ, त्यसपछि मण्डला थिएटर एक्टिङ सिकाइन्छ भन्ने कुरा थाहा पाएँ। अनि त्यो थाहा पाएपछि चाहिँ अनि मेरो 12को लास्ट इक्जाम म्याथको सक्ने बित्तिकै अनि म थिएटर खोज्दै हिँडेँ। अनि थिएटरमा पुगेँ। अनि त्यति बेला चाहिँ अडिसन खुलेकै रहेन रहेछ। अनि त्यसपछि अडिसन खुल्छ अनि पेजलाई लाइक सब्सक्राइब गरिदिनु होला भनेर, कस्तो मण्डलाको एडभर्टिजमेन्ट जस्तो भयो।
ए ओके, हजुर। ओके, फेरि सुरुदेखि जाँदा नि पाइन्छ।
तर मण्डला त इन्क्लुड गर्नै पर्यो।
मण्डलाकै भएपछि होइन?
मण्डलाकै भएपछि।
ओके।
तर त्यही भयो। त्यसपछि चाहिँ अनि त्यसपछि सायद 2-3 मन्थपछि चाहिँ अडिसन खुल्यो। अनि त्यसपछि गएर अडिसन दिएर सेलेक्ट भएँ अनि क्लास लिएँ। त्यहाँबाट मेरो जर्नी स्टार्ट भयो।
कति मन्थको क्लास थियो कि इयरको क्लास थियो त्यो चाहिँ? कुन
त्यो मन्थको थियो, हाम्रो ल्याब प्रोडक्सन भन्ने हुन्छ।
ए ओके ओके, कुन ब्याच हुनुहुन्छ हजुर?
म 9th batch.
ए ओके ओके, त्यसपछि चाहिँ जर्नी सुरु भयो।
त्यसपछि चाहिँ नाटकको जर्नी सुरु भयो।
ओके, सिनेमामा चाहिँ गरिरहनु भएको छ कि नै हजुरले?
सिनेमामा चाहिँ मैले 2-3टा गरेँ, तर त्यो कता बिलायो थाहा छैन।
भनेको अहिलेसम्म पोस्ट भएन कहीँ पनि?
पोस्ट भएन।
ओके, हजुरको चाहिँ कसरी सुरु भयो एक्टिङको जर्नी चाहिँ?
म धनुषा जनकपुरको हो खासमा।
हजुर हजुर।
अनि त्यो बेला हाम्रो डिप मधेस पर्छ नि त त्यो, अनि सडक नाटकहरू आउने गर्थ्यो बेला बेलामा।
ए हजुर।
अनि स्कुलमा पढ्दाखेरि एक दिन सडक नाटक हेरेँ क्या मैले, हाम्रो गाउँमै आएको थियो। अनि त्यहाँ हेर्दाखेरि त्योभन्दा अगाडि मलाई नेता बन्न मन थियो एकदमै रहर। म भित्ताहरूमा, मेरो रुमको भित्ताहरूमा मान्छेहरू, अरू मान्छेहरू त हिरो हिरोइनको पोस्टरहरू टाल्थ्यो नि त पहिला, भित्ताहरूमा टाल्ने चलन थियो नि त।
हो हो हो,
अनि मेरो भित्तामा नेताहरूको पोस्टरहरू हुन्थ्यो क्या।
हजुर।
अनि त्यो नाटक हेर्नुभन्दा अगाडिसम्म म नेता बनु जस्तो फिल भएको थियो। जब नाटक त्यो हेरेँ मैले हाम्रो गाउँमा आउँदाखेरि, अनि त्यसपछि होइन नाटक गर्नुपर्छ भन्ने टाइपको फिल भयो क्या। अनि त्यो सडक नाटक गर्नलाई मैले चाहिँ त्यसपछि जोइन गरेँ, त्यहाँ एक वर्ष जति त्यहाँ गरेँ। अनि त्यहाँ त्यति अब धेरै ऊ थिएन, स्कोप थिएन। अनि काठमाडौँ गएर हो हो,
उहाँ जनकपुरमै नि? यो जनकपुरमा नि वर्कसप हुन्छ भनेपछि?
वर्कसप होइन, जस नाटकहरू हुन्छ त्यहाँ पनि।
सडक नाटक।
ए हजुर, ओके।
हजुर।
हजुर।
अनि त्यहाँ धेरै अब ऊ थिएन, एक्सपोजर पनि थिएन। अनि सडक नाटक गर्नलाई नै म फेरि काठमाडौँ आएँ क्या। यो थिएटर फिल्महरू मैले बोकेर आएको छुइनँ, म सडक नाटक गर्छु त्यहाँ गएर भनेर आएको। त्यसपछि यहाँ थिएटरको बारेमा जानकारी भयो, फिल्म त्यसपछि गयो, थिएटर र फिल्म त्यसपछि जोइन गर्दै गएर।
ए हजुर चाहिँ मण्डलाबाटै हुनुहुन्छ कि यत्तिकै तपाईँ सो गर्दै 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 आउनु भएको?
मण्डलाबाटै, अहिले चाहिँ मण्डलामै, पछि आएर जोइन गऱ्यो हामी मण्डला।
ए ओके ओके, भनेपछि हजुर एउटै ब्याच हो दुवैजना?
हजुर।
होइन, उहाँ मण्डलाको फाउन्डर हो।
होइन, म मण्डलाको one of the founder member पनि हो।
हजुरहरूको रियाक्सन चाहिँ कस्तो थियो, फ्यामिलीको रियाक्सन चाहिँ? एकजना पोलिटिसियनबाट बन्छु भन्दा भन्दै आउनुभयो, एक्कासी 180 टर्न भन्नुभयो हजुर। अब यत्तिकै 180 किन चाहिँ +2 गरेपछि त एउटा लेभलको एक्सपेक्टेसन हुन्छ नि त फ्यामिलीबाट, अनि कसरी चाहिँ कन्भिन्स गरेर चाहिँ आउनुभयो त्यो फिल्डमा चाहिँ?
हो हो। कन्भिन्स भन्नाले यस्तो, मेरो फ्यामिली चाहिँ एकदमै सपोर्टिभ नै हुनुहुन्छ। अनि त्यति बेला पनि बाहिर जाने भन्ने त एउटा ऊ त छँदै थियो फ्यामिलीबाट, तर मैले होइन नजाने, म यहीँ मैले थाहा पाएँ यसरी ड्रामा हुन्छ, यसो यसो गर्न मिल्ने रहेछ, म ट्राई गर्छु, एटलिस्ट मलाई त्यसो भए ब्याचलर क्लियर गरिन्जेल चाहिँ मलाई टाइम दिनु, म यता पनि गर्छु यता पनि गर्छु भनेर अनि त्यसरी मिलाएको।
हजुर। ए ओके।
सो तर सपोर्टिभ हुनुहुन्छ मेरो फ्यामिली एकदमै।
हजुरको चाहिँ?
मेरो पनि सपोर्टिभ नै हो। जस्तो म नाटक गर्छु, नाटक गर्न जाँदैछु भन्दाखेरि बुवा र मम्मीलाई रहर थियो म डक्टर बन्नु भनेर, एकदमै रहर नै थियो डक्टरको लागि। अनि त्यसपछि मैले आफ्नो डर हुन्थ्यो, डर लागिरहेको थियो मलाई धेरै टाइमसम्म पनि मैले भनेको थिएन घरमा म एक्टर बन्न चाहन्छु भनेर। अनि एक दिन डराउँदै डराउँदै मम्मीलाई भने मैले, अनि मम्मीले ए तिम्रो मामा पनि पहिला गएको थियो एक्टर बन्न, केही पनि भएन त्यसपछि थाहा पाएँ मैले। अनि मामालाई मैले त्यसपछि डराउँदै डराउँदै फेरि मामालाई भने क्या कि मामा यस्तो यस्तो कुरा छ, नगर यो काम राम्रो हुँदैन। तबसम्म मैले बुवालाई जानकारी दिएको थिएँ मैले। म मुम्बई गएको थिएँ, फर्केर आएँ, धेरै कुराहरू सुनाउनु भयो। त्यसपछि म बुवालाई भनेँ, अनि बुवालाई भन्दाखेरि अनएक्सपेक्टेड बुवाको इच्छा थियो कि म डक्टर गरौँ भनेर, तर तिमीलाई के लाग्छ त्यो एक्टर बनेर चाहिँ सर्भाइभ गर्न सकिन्छ भन्नुभयो। अँ मैले भने गर्न सकिन्छ, यत्रो ठुल्ठुलो एक्टरहरूको नामले यो त्यो यत्रो मान्छे छ, यस्तो यस्तो भइरहेको छ, म पनि गर्छु भनेर भने। त्यसपछि आएँ म। आजसम्म पनि बुवालाई बेला बेलामा मलाई कम्प्लेन गरिराख्नुहुन्छ कि डक्टर बनाउने इच्छा थियो तिम्रो, अब एक्टर बन्यो तिमी। तर अहिलेसम्म त्यसरी चाहिँ अब्जेक्सन चाहिँ एकदमै आएको छैन। बेला बेला अलिअलि कम के अरे ऊ
कन्सर्न चाहिँ गरिरहन्छ, गरिरहनुहुन्छ।
गरिराख्नुहुन्छ
ओके, कम्प्लेन।
कम्प्लेन, तिमीले यो गरी त्यो गरी टाइपको।
सो हामी मुभीको चाहिँ कतिको हेर्छौँ, हामी अहिले मुभीहरू चाहिँ कतिको हेर्ने गर्छौँ?
यस्तो भयो म भन्छु ल, कुनै कुनै बेला मुभी यति हेरिन्थ्यो, यति धेरै यति धेरै दिन रात भनौँ न मुभीकै पछाडि दौडेको थिएँ क्या हेर्नलाई क्या।
हजुर हजुर।
पछिल्लो समय केही वर्षै भयो क्यारे, त्यसपछि बोरिङ लाग्न थाल्यो मुभीहरू हेर्दाखेरि। सायद आफूले खोजेको चिज, आफूलाई मनपर्ने चिज नहुँदाखेरि नपाउँदाखेरि बोर हुँदै गयो। अनि पछिल्लो समय धेरै भइसक्यो मैले मुभी हेर्न छोडेको छु। खासमा छोड्नु हुँदैन थियो, तर अनेस्टली भन्दा म आजभोलि त्यति मुभी हेरेको छुइनँ।
हजुर चाहिँ?
अब मेरो पनि त्यही हो भन्ने, त्यही अहिले त कामहरू नै भइरहेको हुन्छ, कामै बढी गरिराखेको छु भनेको मतलब आफ्नो कामहरू अनि पढाइ, त्यसले गर्दाखेरि मुभीलाई त मैले टाइम नै दिएको छैन हेर्नलाई पनि, डेली रुटिन नै बिजी जस्तो भएको छ अहिले, त्यही भएर।
सो कुन चाहिँ मुभी होला चाहिँ जुन चाहिँ हजुरहरू के अरे हलमै गएर हेर्नु भएको थियो हजुरहरूले लास्ट टाइम हेरेको मुभी हलमा गएर चाहिँ?
ए लास्ट टाइम मैले विशाल भरद्वाजको, मलाई मनपर्ने एक्टर हो खासमा, अनि त्यो एक्सपेक्टेसन लिएर म विशाल भरद्वाजको फिल्म छ भनेर चाहिँ अस्ति भर्खर ओ रोमियो हेर्न गएँ, तर यस्तो नराम्रो फिल्म लाग्यो मलाई।
ओ रोमियो। हजुर
मलाई त्यो एक्सपेक्टेसन जुन मैले बोकेर गएको थिएँ मलाई मनै परेन त्यो फिल्म फेरि।
गएको थिएँ। हजुर
ए
हो।
अनि लास्ट टाइम त्यो ओ रोमियो हेरेको मैले।
ओके, हजुरको चाहिँ कुन हेर्नु भएको थियो हजुरले चाहिँ?
मैले चाहिँ लास्ट टाइम के भएको थियो भने अल अफ सडन के यत्तिकै हलमा गएर अब कुन हेर्ने भन्दाखेरि लापता लेडिज नाम पनि सुनेको थिएन मैले अगाडि अगाडि चाहिँ, त्यो हलमा लाग्दाखेरि गएर हेरेको, यस्तो राम्रो लाग्यो, यस्तो यस्तो सटल, यस्तो स्विट, एकदमै राम्रो लागेको थियो मलाई चाहिँ।
ओके, मैले अर्को गेम चाहिँ तपाईँहरूलाई चाहिँ हामीले अब एकदम पुरानो मुभीहरू पनि छ, धेरै नयाँ मुभीहरू चाहिँ छैन होइन। त्यो गेम हामीले चाहिँ कतिको इम्प्रेसन राख्छौँ त अल्टिमेटली अब हामी सिनेमामा नै काम गर्छौँ पछि गएर नि होला होइन। अब त्यो भएर चाहिँ मैले चाहिँ एउटा पोस्टरवाला गेम बनाएको छु, जसमा चाहिँ हजुरहरूलाई म पोस्टर देखाउँछु र पोस्टर हेरेर चाहिँ यो कुन मुभी हो भनेर चाहिँ भन्नुपर्ने हुन्छ कि पोस्टरबाट चाहिँ नाम हटाइदिएछ मुभीको चाहिँ,
ओके,
ए
त्यो चाहिँ कुन मुभी हो भनेर भन्नुपर्ने हुन्छ है।
ए ल।
त्यो मुभीहरू के नेपाली कि के हो?
नेपाली सब, हजुर सबै नेपाली।
नेपाली हो।
अब नेपाली मुभी कम हेर्छु, त्यो पनि ट्राई गरौँ है, हुन्छ।
हजुर हुन्छ।
सो यसमा चाहिँ हजुरहरूले पोस्टरको नाम भन्नुपर्ने हुन्छ होइन।
हजुर।
अनि त्यसपछि चाहिँ हजुरहरूलाई चाहिँ हामी 30 सेकेन्ड्स दिन्छौँ है टाइम चाहिँ गेस गर्नको लागि। अब अरू पनि हामीले 10वटा क्वेसन बनाएको छौँ, त्यसमा चाहिँ जुन जुन गरे नि हुन्छ होइन, तर एकदम उ त्यो सोची सोची नगरे नि हुन्छ, तपाईँले अप्सन चाहिँ पाउनुहुन्छ है, जतिचोटि बेल बजाउँदा नि हुन्छ, प्रब्लम भएन 30 सेकेन्डभित्र चाहिँ है।
ओके।
So okay, Let's start the game. ल, फर्स्ट कुन मुभीको होला त्यो?
भस्मे डन।
भस्मे डन।
भस्मे डन। भस्मे डनको अर्को पनि नाम छ त्यसमा।
पशुपति।
पशुपति प्रसाद, ए पशुपति प्रसाद
भस्मे डन हो, तर त्यसमा अर्को पनि हेडलाइन छ क्या।
भस्मे डन।
भस्मे डन क्यारेक्टरको नाम भयो। टाइम हेर है, टाइम हेर है, 30 सेकेन्ड्स हो ल।
पशुपति प्रसाद 2।
Yes, exactly.
Pashupati Prasad 2।
भएन, Valid हुँदैन।
ए ए ए टूमा भस्मे डन हो।
हजुर, भस्मे डनको मेन चाहिँ हो, तर पशुपति प्रसाद 2 चाहिँ हो क्या मुभीको नाम है।
ए ए टू।
पशुपति प्रसाद 2।
सो ओके, उहाँको 1 आयो। नेक्स्ट गरौँ।
आमा,
अब
टाइम स्टार्ट। को को हुन्छ एक्टर भन्दा?
युगदेखि युगसम्म
रङ एन्सर। यो मुभी त धेरै सुनिरहनु हुन्छ, यसको जेस्चर पनि याद होला हजुरलाई।
धेरै
हे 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 गरेको छ राजेश महलको।
म त नसक्ने भएँ।
गेस गर्न पायो।
के हो? एक्ट्रेस हाम्रो मलाई थाहा थियो। देउता, देउता।
देउता, यस करेक्ट एन्सर। देउता, देउता सोध्न पायो हजुरले नि, गेस दिन पायो। ओके,
म त
हेर्नु भएको छ कि नै देउता?
छैन हेरेको। म बिचमा भनिहालेँ ल।
ल हुन्छ हुन्छ, पायो।
त्यो बेला नेपाली फिल्मको एक्सेस हामीसँग त्यहाँ थिएन क्या खासमा क्या।
ए हजुर, अँ
अनि कहिलेकाहीँ हलमा फिल्म लाग्थ्यो, नेपाली फिल्म, कयौँ महिनापछि क्या। अन्त हलमा फिल्म लाग्दाखेरि यति धेरै भिड हुन्थ्यो नेपाली फिल्म हेर्नुलाई, तर प्रायः लाग्दैन थियो क्या, कहिलेकाहीँ लाग्थ्यो क्या। अनि त्यो भिडमा कुनै कुरा गइन्थ्यो र त्यो मेमोरीहरू चाहिँ लस भइसक्यो मेरो क्या है। त्यो फिल्म यस्तो पुरानो फिल्म त झन् मलाई थाहा छैन।
ओके ओके, यो चाहिँ मान्छेले प्रायःलाई चाहिँ किन याद हुन्छ नि, हे हे गरेको प्रायः यहाँबाट सुरु भयो हो कि हाम्रो महानायकज्यूको।
ए ए
सो त्यही भएर चाहिँ कतिलाई याद हुन्छ, त्यही पनि let's move on.
यो
थाहा हुनुपर्छ यो त।
कालो पोथी।
ए
Exactly right answer. Okay, Kalopothi हो। नेक्स्ट, पुरानो भयो यो पनि। यो त इजी छ, नेम चाहिँ एकदम इजी छ, एकदम राइमिङ वर्ड पनि छ, तपाईँले सुनिरहनु भयो।
हो।
एक दुईवटा मुभी भन्नुभयो भने मेबी आउँछ होला। विराज भट्ट हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। सो
हामी तिन भाइ, हामी तिन भाइ।
हामी तिन भाइ होइन, हामी तिन भाइ होइन, त्यो होइन।
तर तिनजना छैन यहाँ।
हामी तिन भाइ मैले 4-5 चोटि हेरेको छु हलमा गएर त्यो भिडमा।
हो,
ए ओके,
यो
राइमिङ
टाइम्स अप।
ला
ओके, के होला गेस गर्नु पुग्यो पाउनु उहाँलाई आयो जस्तो भयो।
के होला त?
यसको अग्नि हो सुरुको नाम चाहिँ,
ए अग्नि,
त्यो म भन भन आँटेको जस्तो थियो कि।
अग्नि ज्वाला, अग्नि ज्वाला हो है यसको चाहिँ। So okay, let's move on.
Prakash, Prakash. ए होइन, ला ला सेट।
Prakash होइन होला,
बुलकी
ए होइन, बुलाकी पनि। ओहो, यो अस्ति आएको थियो कि ला
यो अस्ति आएको थियो एकछिन, कस्तो अस्ति भर्खर आएको कि
भर्खर भर्खरै हो। एकचोटि मलाई देखाइदिनु मिल्छ, मलाई कन्फ्युज भयो तपाईँले।
प्रकाश।
नो नो नो, स्वस्तिमा म्याम हुनुहुन्छ।
त्यही त। ए अँ, उसमा त प्रदीप यस्तो चाहिँ नाम
बुलकीमा त अर्कैजना हुन्थ्यो। अस्ति आएको यो
2 इयर्स जति भयो होला, 2 इयर्स 3 इयर्स।
हो।
जति भयो मलाई थाहा छ। यहाँ मलाई त्यो भात खाएको सिन याद छ क्या। नाम
रिमेम्बर गरौँ, रिमेम्बर गरौँ। सरलाई थाहा भइसक्यो, हेर्न पाउँदैन।
होइन होइन, फोन आएर
ओके ओके, टाइम्स अप।
Shit, थाहा थियो।
म हिन्ट दिन्छु है त, मान्छे हो लास्टमा चाहिँ।
भुइँ मान्छे।
चिसो मान्छे।
चिसो मान्छे।
चिसो मान्छे हो, चिसो मान्छे हो।
ए चिसो चिसो ए चिसो
हो, चिसो मान्छे याद थियो।
ओके ओके, नेक्स्ट।
मान्छे चिसोमा हो।
प्रसाद
प्रसाद।
2।
प्रसाद। हजुर हेर्नु भएको छ छैन यो मुभी?
यो छैन मैले तिमी हेरेको?
हेरेर 1 चाहिँ हेरेको हो मैले, 2 चाहिँ हेरिनँ।
हजुर,
तर
वान हालेको भए त अभियस हुने रहेछ भनेपछि।
टूसम्म
हजुर, ओके, नेक्स्ट क्वेसन।
ए हो, यो त मैले यो पेयर नै देखेको थिइनँ।
यो भर्खर भर्खर भर्खर
भर्खर आएको
भर्खरको हो।
भर्खरै आएको हो भनौँ न, 2-3 इयर्स हुनु भयो होला मेबी सायद।
निखिल उप्रेतीको आयो जस्तो थियो, तर नाम याद छैन मलाई। निखिल उप्रेती धेरै पछि आएको फिल्म हो क्या,
तेरिका
हो हो,
भयो ब्याक।
टाइममा भयो होला।
ल, अलमोस्ट टाइम अफ आफै हुन लाग्यो। सो घेन दिउँ, धे धे भन्छ, अब अगाडिको वर्ड चाहिँ हाल्नु, धे हुन्छ, राइमिङ वर्डै हो।
अँ धे धे
भैरव त होइन नि?
होइन, राधे
ए
राधे
राधे हो। दूरको हो, गेस गर्नै नसक्नेवाला पऱ्यो क्या।
धे धे भयो।
Okay, next question.
यो त मलाई थाहा हुनुपर्ने हो।
यो तपाईँले कुनै न कुनै टाइममा त हेर्नु भएकै हुन्छ, यो यसको क्लिप पनि हेर्नै भएको हुन्छ होला।
हेरेको छ होइन, हेरेको छ, हेरेको छ, अँ हेरेको छ।
हो। ए जीवन लुटेलको हो?
होइन, आर्यन सिग्देल,
होइन,
आर्यन सिग्देल, आर्यन सिग्देल, जीवन लुटेल।
आर्यन सिग्देल र हाम्रो रेखा थापा म्याम।
मेरो एउटा साथी त होइन नि?
होइन होइन,
लगभग लगभग अझै अरू अरू।
मेरो एउटा साथी छ होइन, मैले यो मुभी हेरेको छु
अँ
तर नाम
लास्टमा मन आउँछ, चारवटा वर्ड छ, मन।
लास्टमा म आउँछ मन।
ला ला
टाइम्स अप। कसले चोर्यो मेरो मन?
ए हो के, कस्तो चोरी भने थाहा थियो, मैले
ए मैले हेरेको छुइनँ।
हेर्नु भएको छ नि यो त कुनै टाइममा त सुपर हिट भएको फिल्म
हेरेको थिएँ।
हो,
हो त। हजुर एकदम।
हो हो नि, हो।
यसको त अझै पनि त्यो त्यो वर्ड्सहरू चाहिँ क्या त्यो
गीत राम्रो छ, यो गीत सुनेको छु मैले।
हजुर, ल अर्को नेक्स्ट।
झोला।
ओके ओके, अर्को लास्ट।
हरि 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 हरि
हरि हरि हरि हरि हरि हरि ऊ बजाइसकेको थियो, अनि त्यसपछि छोडेको मैले।
हरि
सो मलाई उहाँलाई दिएँ ल यो भोट चाहिँ मैले।
हो र तपाईँले भन्नुभयो पहिला।
होइन, फर्स्टमा म हात उठाएको, तिमीले बजायो क्या।
अनि
ल ल, ओके, तपाईँले पाएँ।
तिमी एक्सन फास्ट गर्यो, म अलिक स्लो गरेँ क्या।
म अघि भएको थिएँ।
मैले छोडिदिएको कि तिमी बजाऊ भनेर।
सो ओके, हामीसँग 10वटा थियो। सो हामी गेमको एन्डमा छौँ यसको।
सक्यो।
सो यो चाहिँ कसलाई दिउँ त, त्यो भोट कसलाई दिउँ त?
त्यो एउटा ए सानो चाहिँदैन,
अँ, स्थान चाहिँदैन मलाई नै दिउँ।
मलाई नै फिर्ता दिनु।
सो ओके, अल्टिमेटली तपाईँले जित्नु भएको छ। सो 5, हजुरको 2 2 छ है। सो धन्यवाद।
धन्यवाद, धन्यवाद हारेकोमा।
ओके, सो कस्तो फिल भयो हजुरलाई? कस्तो फिल भयो यो गेम खेलेर चाहिँ?
यो गेम खेलेर मैले मुभीहरू हेर्नु पर्थ्यो भन्ने फिल भयो।
मेरो चाहिँ पुरानो यादहरू ताजा भयो।
ओके, सो अहिले चाहिँ हामीहरू अब एक्टिभली यसमै काम गरिरहेछौँ होइन। सो मान्छेहरूलाई चाहिँ के मिसकन्सेप्सन छ जस्तो लाग्छ एक्टिङको बारेमा चाहिँ हजुर, सिन्स बोथ तपाईँहरू यही फिल्डमा पढ्नुहुन्छ, यो चाहिँ होइन है एक्टिङ मिसकन्सेप्सन हुन्छ नि, यस्तो मात्र होइन है भन्ने जस्तो चाहिँ के लाग्छ हजुरलाई चाहिँ?
मलाई चाहिँ म अझै पनि एक्सप्लोर गर्दैछु होइन, म आफै पत्ता लगाउँदैछु एक्टिङ के हो भनेर।
हजुर,
त्यो भएको कारण चाहिँ मैले चाहिँ अहिले एक्टिङ यो होइन भन्न नि सक्दिनँ, या कसैको पनि एउटा पर्सेप्सनलाई जज गर्न म चाहिँ अहिले सक्दिनँ।
ओके, हजुरको चाहिँ?
यो क्वेसनको एन्सर चाहिँ खासै यसरी दिन पनि मिल्दैन कि यस्तो होइन यस्तो हो भन्न मिल्दैन खासमा। एक्टिङको अनेकौँ वे छ होइन, अनि यस्तै हुनुपर्छ भन्ने पनि छैन, त्यस्तै हुनुपर्छ भन्ने पनि छैन। त्यही भएर यसको एन्सर एक्ज्याक्टली यस्तै हुनुपर्छ भने म दिन सक्दिनँ यसको।
ओके, ओके, पाइयो त्यो पनि। हजुरहरूको चाहिँ सेटमा र हजुरले बोथ सिनेमामा पनि काम गर्नुभएको छ है, क्यामेरामा पनि गर्नुभएको छ।
गरेको।
हजुरहरूको चाहिँ फर्स्ट सिनेमा एक्सपिरियन्स चाहिँ कस्तो थियो दुवैजनाको? How was experience?
म त एकदमै डराएको थिएँ, टेक्निकल कुराहरू थाहा हुँदैन नि त। मैले थिएटर गरेँ, त्यहाँको टेक्निकल कुराहरू फरक हुन्छ, अनि मुभीमा क्यामेराको अगाडि कताबाट आउने जाने यो कुराहरू फरक हुने।
हजुर।
अनि त्यसपछि मलाई चाहिँ त्यो कुराहरूले एकदमै गाह्रो बनाएको थियो, एकदमै डर लागेको थियो, कामेको थिएँ म त्यति बेला चाहिँ।
हजुर हजुर।
मेरो चाहिँ अलिकति अप्ठ्यारै भएको थियो, मलाई चाहिँ गाह्रो भएको थियो।
ए ओके। अनि अब यसमा त अझ सिनेमामा त तपाईँको ब्रेक हुन्छ, किनकि अब तपाईँको थिएटरमा त वान प्ले हुन्छ नि त, वान गो हुन्छ। यो के भन्छ कि you never know, लास्टको सिन पनि अगाडि गर्नु परिरहेको हुन्छ। सो त्यसलाई चाहिँ कसरी म्यानेज गर्नुभयो, ओभरकम कसरी गर्नुभयो तपाईँ?
यस्तो भयो, सुरुमा मैले गर्दाखेरि त म त्यो उसमा देखिएको पनि छैन होइन, मेरो एउटा सानो अगाडि आउने जाने टाइपको थियो, त्यही भएर त्यसमा त्यस्तो धेरै ऊ भएन।
ए हजुर।
एउटा कन्फिडेन्स चाहिँ के बढ्यो भन्दाखेरि यस्तो हुने रहेछ भन्ने कुरा थाहा पाएँ, अनि क्यामेरादेखि अलिक डर लाग्न छोड्यो। अनि त्यसमा खासै मैले केही एक्सप्लोर गरिनँ, म नडराउन मात्रै सिकेँ त्यसमा चाहिँ मैले।
ओके, अनेस्ट हुन र नडराउनु। ओके, हजुरको चाहिँ?
अनेस्ट हुन नडराउन।
म खासमा फर्स्ट मुभी गरेँ, म सरप्राइज भएँ आफैमाथि कि।
हजुर।
म डराइनँ, सर्ट लिँदाखेरि मलाई अलरेडी थाहा छ जस्तो फिल भयो क्या मलाई। अनि त्यो किन भयो भने त्योभन्दा अगाडि केही ड्रामाहरू गरेर अनि मुभीको टेक्निकहरू अलिअलि थाहा थियो मलाई। अनि सर्ट लिँदाखेरि मलाई खासै डरै लागेन, अनि अचम्म फिल भयो, सहज फिल भयो मलाई कि ड्रामाभन्दा सहज मुभी छ भन्ने फिल भयो, किनभने कोही रिटेक बिग्रिँदाखेरि रिटेक हुन्थ्यो नि त, अनि त्यसले मलाई खासै डर फिल गराएन।
ओके ओके, सिनेमाको एक्सपिरियन्स चाहिँ त्यस्तो भयो। ओके, सिन्स
हजुर, बरु थिएटरमा चाहिँ स्टेजमा छिर्नुभन्दा अगाडि र त्यो एक टाइपको डर हुन्छ, रिस्क हुन्छ कि, किनभने त्यसमा त केही दोहोऱ्याएर कट त रिटेक त गर्नु मिलेन त्यसमा।
हो, फम्बल भयो भने भइहाल्यो।
फिल्ममा चाहिँ मलाई डर लाग्दैन खासमा, थिएटर चाहिँ मलाई जहिले स्टेज चढ्नुभन्दा अगाडि एक टाइपको डर फिल हुन्छ, किनभने रिटेक त्यहाँ त चान्सै छैन, बिग्रियो भने बिग्रियो, त्योभन्दा सहज मलाई फिल्म लाग्छ।
हो। ओके। अनि मलाई यो पनि सोध्नु मन थियो, अहिले अब सोसियल मिडियाको जमाना छ होइन, सोसियल मिडियामा सबैजना एक्टिभ भइरहनु भएको छ। सो हजुरहरू कहिले रिप्लेस हुनुभएको छ on the basis of followers होइन, फलोवर्स धेरै भएर त्यस्तो बेसिसमा कहिले रिप्लेस हुनुभएको छ?
म त एभ्री टाइम हो, म्युजिक भिडियो या कुनै कुनै जेमा भए पनि बोलायो भने सो फलोवर्सहरू सोध्नुहुन्छ। म फेरि सोसियल मिडियामा खासै एक्टिभ छैन, मेरो फलोवर्स हुनुहुन्न भन्दा हुन्छ। अनि त्यो भएको कारणले रिप्लेस धेरैचोटि भएको छ।
Does it hurt you or not?
Hurt भन्दा सुरु सुरुमा चाहिँ लाग्थ्यो सबै कुरा फलोवर्स हो र भने जस्तो, तर बाई the way followers पनि हो भन्ने कुरा अहिले चाहिँ लाग्छ। त्यो फलोवर्स बनाउनु पनि त एउटा गाह्रै काम रहेछ नि त होइन, त्यसलाई पनि त त्यही अनुसारको टाइम, त्यही अनुसारको हार्डवर्क लाग्छ। अनि त्यो मेरो कमजोरी हो, मेरो विकनेस हो त्यो।
ओके
त्यति सोसियल मिडियामा आउनु मन लाग्दैन।
मन लाग्दैन, तर त्यही आउनुपर्छ, आउनु पर्ने, हामी त अब सोसियल मिडियासँग एकदमै कनेक्ट हुनुपर्ने नै हो भन्ने लाग्छ। त्यही मेरो विकनेस हो त्यो चाहिँ, अब कसैलाई ब्लेम गर्ने कुरा होइन मेरो लागि चाहिँ अहिले।
ओके, हजुरले चाहिँ कसरी लिनुहुन्छ यो कुरालाई,
रिप्लेसको कुरा,
रिप्लेस कुरा कतिपय अब? हजुर।
रिप्लेस त याद भएन मलाई, तर जो उहाँले भन्नुभयो होइन, मेरो पनि अलिक बानी त्यस्तै छ खासमा, धेरै अब अनेकौँ त्यो रिल्सहरू बनाउने, टिकटक बनाउने टाइपको बानी छैन। अनि त्यो सोसियल मिडिया पोस्टका कुराहरू आफूले गर्दा काम गरिरहेको बेला पनि पोस्ट गर्न मन लाग्दैन, किन देखाइराख्नु पऱ्यो जस्तो फिल हुन्छ, अनि त्यो भित्रभित्रै हुन्छ। तर पोस्टमा सो अफ गर्ने एउटा छ, रिल्स बनाउने, यी गर्ने त्यो गर्ने बानी नभएर कहिलेकाहीँ यस्तो फिल हुन्छ कि होइन हाम्रो बानी हुनुपर्ने थियो त्यस्तो। त्यो गर्दा पनि राम्रै कुरा हो, नराम्रो कुरा होइन।
तर नेचरले अलिक बेला बेलामा रोक्दो रहेछ क्या त्यो चिजहरू।
Okay okay. So मैले अर्को नेक्स्ट गेम चाहिँ on the basis of social media टाइपमै थियो। हजुर कतिको एक्टिभ हुनुहुन्छ? अब पोस्ट नगरे नि एक्टिभ चाहिँ हुनुहुन्छ कि हुँदैन, चलाउनुहुन्छ कि हुँदैन, रिल्सहरू कतिको हेर्नुहुन्छ? अब टिकटकमा त गइनँ म, रिल्सहरू कतिको हेर्नुहुन्छ? मेन भनेको अब अहिले जुन चलिरहेछ के अरे ट्रेन्डिङमा आएको कुराहरूलाई कतिको फलो गर्नुहुन्छ?
ओहो, त्यो त गाह्रो कुरा भयो।
अलिअलि
अँ, अलिअलि।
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 हजुर चाहिँ
म पनि अलिअलि नै हो।
अलिअलि। अब हजुरले डान्स गर्नुहुन्छ कि नै? डान्स चाहिँ गर्नुहुन्छ कि नै? डान्सहरू आफूलाई कतिको लगाव छ डान्सप्रति हजुरको?
ए
मेरो कम छ।
मेरो छ, मेरो राम्रै छ। भने मतलब डान्सप्रतिको लगाव राम्रै छ, अनि प्रोफेसनल डान्सर चाहिँ होइन, तर फ्लेक्सिबल बडी चाहिँ छ। अब थिएटरमा पनि फ्लेक्सिबिलिटी चाहिन्छ, सो त्यति चाहिँ छ।
ओके, हाम्रो नेक्स्ट गेम चाहिँ हामीले चाहिँ हुक स्टेप देखाउँछौँ तपाईँलाई।
ए
हामीले मुभीहरूकै हुन्छ या ट्रेन्डिङ सङहरूकै हुक स्टेप हुन्छ, तर हामीले म्युजिक चाहिँ प्ले गर्दैनौँ।
ए अँ
त्यो हुक स्टेप हेरेर चाहिँ कुन फिल्मको हो या कुन गीत हो त्यो चाहिँ भन्नुपर्ने हुन्छ।
ए ल,
ओके, रेडी हुनुहुन्छ?
हुन्छ हुन्छ, रेडी।
उहाँ त यति सदमामा पुग्नुभयो क्या, कहाँ
अब म नर्भस भएँ।
म कहाँ यसरी एक्सप्रेसन दिनुभयो। सो अब यो गेम चाहिँ हामी 30 सेकेन्डै दिन्छौँ। यसमा चाहिँ अघि मैले भनिहालेँ हुक स्टेप हेरेर चाहिँ गीत के होला भनेर भन्नुपर्ने हुन्छ।
ल
अब इफ आउँदै आएन भने चाहिँ म हिन्ट दिन्छु है अलिअलि।
ल,
So okay, let's go.
न्याउली बनैमा भने विजय शर्मा, विजय सरको गीत हो यो।
त्यो गीत सुनेको छु तर त्यो त्यसकै रिल्स हो यो पनि होइन?
रिल्स विजय सर हुनुहुन्न, तर त्यही गीतमा त्यो हुक स्टेप हो क्या।
ए
अहिले त फेरि ट्रेन्डै त्यस्तो बनाएको छ नि त हुक स्टेप। अब झन् अब इन्डियनमा त हुक स्टेपले क्रिएट भइरहेछ नि त।
ए म त भिडियो हेरेको थियो त।
नेक्स्ट हो।
झन् विजय सरले यस्तो मिठो गरेर नाचिरहनु भयो, विजय सरकै स्टेप हो यो फेरि हो।
त्यही त, त्यही।
So okay, let's go.
के ना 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 ना। तर मलाई लिरिक्स आएन क्या।
हो, यही हो
म सकिनँ।
लिरिक्स आएन क्या त्यो ए कहाँको पुरैको भन्ने।
यो केटीका उदयपुरैको। ओके,
अँ।
है गेस गर्नु पाइयो
यो गीत पनि सुनेको छु तर भिडियो हेरेको छुइनँ
होइन? यो हुक स्टेप चाहिँ याद गर्नु ल।
है।
हजुरले यो स्टेपहरू काहीँ न काहीँ चाहिँ देखिरहनु भएको छ, तर मेन फेस चाहिँ हालेको छैनौँ। जस्तै ज्याक्लिन फर्नान्डिसले गऱ्यो भने ज्याक्लिनको चाहिँ हालेको छैन कि अरूको चाहिँ हालेको छ कि हामीले। So okay, next.
रुकुमैकोट।
उहाँलाई पनि टाइम दिनु पऱ्यो अब।
होइन, म नसक्ने नै भएँ।
होइन, नसक्नुहुन्न।
यो त मैले सिर्फ तपाईँको लागि मात्र बनाएको जस्तो भयो। ओके,
यो चाहिँ
म सकिनँ,
सो टाइम छ, थोरै स्लाइडली चाहिँ चेन्ज छ त्यसमा। एक नम्बर एक नम्बर हाई सकी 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 भन्ने गीत हो।
ए ए यसमा धेरै चेन्ज छ भन्ने क्या।
ओके ओके,
तर ल ठिक छ, यो पोइन्ट पाएँ।
ल ओके।
म नसक्ने भएँ।
ए चोरिया दिउला टेकिया दिउला दिउला नि माया हो।
हो, टाइम पनि ठ्याक्क अफ हुन लाग्यो।
यो गेम स्किप गर। अहिले रियलाइज भयो मलाई कि स्टेपहरू चाहिँ भिडियोहरू रिल्सहरू हेरिराख्नु पर्ने हुन्छ।
हजुर,
यो के हो?
है। यो त फनी भिडियो जस्तो।
यो हुकी स्टेप चाहिँ छ फेरि, हुकी स्टेप चाहिँ हो फेरि।
हो है।
यो फन्नी वेमा चाहिँ गरेर।
के हो?
यसको तपाईँको भ्यू पनि कति छ थाहा छ? I think 62 million something छ भ्यू। हजुर,
हिन्दी त होइन है, हिन्दी होइन है।
यस्तो यस्तो छैन ल, उसको के सेला मिला मिला मिसेना भन्नेवाला।
ए ए
मैले भित्रभित्र के सोचिरहनु भएको छ भन्नु न।
हेर्दैन यो त। कच्ची कली सड्डा मासुम चेहरा।
हेर्नुभयो धुरन्धर, धुरन्धर पनि हेर्नु भएन।
धुरन्धर धुरन्धर।
धुरन्धर पनि हेरेको छैन।
ओके, हजुरलाई त्यही। ओके, अर्को नेक्स्ट।
नेक्स्ट गरौँ। यो त यो मैले अस्ति हेरेको नि, गीत चाहिँ कस्तो याद नभयो। हाम्रो बिस्टको होइन होइन, यो उनै होला सायद।
बिस्टको हो।
अहिले रिसेन्टली एकदम भाइरल भइरहेछ यो पनि।
भाइरल भइरहेको छ, मैले हेरेको छु यो, तर मैले गीत चाहिँ याद गरिनँ कि क्या हो।
टाइम्स अप। आइदेऊ आइदेऊ मेरो जीवनमा आइदेऊ लाइदेऊ लाइदेऊ वाला।
ए अँ ए अँ अँ अँ।
ओके,
सक्यो?
अर्को पनि छ, अरू पनि छ। लास्ट।
लास्ट एउटा चाहिँ यो चाहिँ आउनुपर्छ हजुरलाई सर, यो चाहिँ आउनुपर्छ ल।
होइन,
झिमझिमाउने आँखै।
अयो सरी।
मलाई लाग्थ्यो म धेरै रिल्स हेर्दिनँ, मलाई आउँदैन होला, तर मलाई देखेर थाहा भयो मैले धेरै हेर्दो रहेछु।
हजुर,
आजदेखि म सुरु गर्छु हेर्न क्या।
अब फेरि बोलाउने कहिले हो तपाईँले हेरेर?
तर पनि यो थाहा भइराख्नु पर्ने रहेछ, अहिले थाहा भयो क्या।
अब यो ट्रेन्डमा चाहिँ अलिअलि थाहा चाहिँ पाउनु पर्ने रहेछ। तर के भन्न चाहनुहुन्छ हजुर?
हेर्नु पर्दो रहेछ रिल्सहरू, हेर्नु पर्दो रहेछ।
ओके, सो अहिले अब हामी सोको अन्तिम अन्तिममा छौँ। So I really wanna ask कि हजुरहरूलाई चाहिँ यस्तो तिनवटा कुरा चाहिँ अब आउने यो पुस्ताको लागि चाहिँ चेन्ज भइदोस् जस्तो लाग्छ, फिल्म क्षेत्रमा पनि थिएटर क्षेत्रमा चाहिँ यो कुराहरू चाहिँ चेन्ज भइदियो भने चाहिँ अझ कम्फोर्टेबल हुन्छ जस्तो चाहिँ के के लाग्छ हजुरहरूलाई चाहिँ?
मलाई चाहिँ अस्ति भर्खरै एकजनाले आर्टिकल लेख्नको लागि सोध्नु पनि भएको थियो, गभर्मेन्टको तर्फबाट भनेर के चेन्ज गर्न चाहनुहुन्छ। हामीलाई त गभर्मेन्टबाट त एक्टिङको लागि अथवा फिल्मको लागि, थिएटरको लागि केही थाहा नै छैन। गभर्मेन्टबाट हाम्रो लागि के हुन्छ भन्ने कुरा मलाई थाहै छैन। त्यो थाहा भइदियो हुन्थ्यो भन्ने मात्रै छ अहिले त।
ओके,
पहिला सुरु त थाहा भइदियोस् के के हुन्छ, के के छुट्याइएको हुन्छ भन्ने कुरा। अनि त्यही हो, अब सबैले महँगो स्कुल होइन, महँगो फिल्म स्कुलहरू, थिएटरहरू एफोर्ड गर्न सक्दैन। हुन त मण्डलामा स्कलरसिपको पनि हुन्छ, तर पनि त्यो सबैलाई थाहा हुँदैन नि त।
हजुर,
सो गभर्मेन्टबाट नि त्यो भइदिएको भए भन्ने कुरा हो, अझ कम्फर्टेबल कुरा हुन्थ्यो।
अझ कम्फोर्टेबल हुन्थ्यो मान्छेहरूलाई। ओके, अब आउट अफ भ्यालीबाट आउनेहरूलाई चाहिँ अझ सहजता हुन्थ्यो होइन?
हो नि।
ओके
सो पैसै नभएर चाहिँ आफ्नो सपना त्याग्नु पर्दैन थियो होला।
ओके,
यो थिएटर र फिल्म दुइटैको भन्दै हो।
यो दुइटैको लागि, दुइटै यो एउटा सिङ्गो फ्याकल्टीको लागि भनौँ न, फिल्म इन्डस्ट्रीको लागि।
फ्याकल्टीको लागि, फिल्म इन्डस्ट्रीको लागि भनौँ न। ओके,
अनि अब अरू टेक्निकल कुराहरू त छँदैछ, इक्विपमेन्ट्सदेखि लिएर हरेक कुरा त सबै पर्सनली नै हाम्रो सिनियर्सहरूले उ गर्नुहुन्छ होला, प्रोडक्सन हाउसहरूले होइन। त्योमा नि केही पनि फेसिलिटी केही पनि छैन, स्कुलिङ पनि यही हो।
हजुरलाई के के लाग्छ सर?
त्यही गभर्मेन्टबाट यो क्षेत्रलाई बुझिदियोस् र बुझेर त्यो हिसाबको चाहिँ इन्स्टिट्युटहरू चाहिँ अब सिक्ने मान्छेलाई त्यो सुविधाहरू प्राप्त होस्।
हजुर,
र थिएटरमा पनि जस्तो हामी नाटक बनाउँछौँ, तर नाटक भनेको सिलेबसदेखि नै आउनुपर्ने हो खासमा। सिलेबसदेखि आइदियो भने जुन हामी अब सुरुदेखि जुन पढाइ पढ्छौँ नि स्कुल बेलादेखि नै, त्यो आयो भने नाटकप्रतिको मान्छेलाई एउटा थाहा हुन्छ कि नाटक थिएटर भनेको के हो भन्ने कुरा। अनि त्यसले चाहिँ धेरै कुरामा सपोर्ट गर्छ क्या। सिलेबस भयो भने अडियन्सको पनि अब जसरी हामी जति मान्छे टार्गेट गरेको छौँ त्यो टार्गेट नहुँदो रहेछ क्या। अनि त्यसले गर्दा चाहिँ अब धेरै कुरामा त्यसपछि असर पर्छ, आर्थिक भारको कुराहरू, स्कोपको कुराहरू, त्यहाँ लाइफ जो यहाँ त अब धेरै रिस्की छ नि त यो फिल्ड, अनि त्यहाँदेखि सुरु हुँदो रहेछ क्या।
ए हजुर हजुर।
अनि त्यो सिलेबसमा फिल्म र थिएटर पनि एउटा महत्त्वपूर्ण पार्ट हो भने सिकाइयो भने, पढाइयो भने, त्यसको बारेमा चाहिँ सिलेबसमा आइदियो भने पछिलाई धेरै सजिलो हुन्छ क्या हरेक पार्टबाट।
ओके। अर्को मलाई तपाईँलाई पनि सोध्न चाहेको, तपाईँहरू दुवैजना गरिरहनु भएको छ त्यही भएर अहिले अब इफ यदि कोही नयाँ मान्छे होइन जो चाहिँ मण्डला थिएटरमा या जुनसुकै थिएटरमा चाहिँ एउटा आफ्नो नाटक गराउन चाहन्छ भने चाहिँ प्रोसेस के के हुनसक्छ? मेबी यो फिल्म ब्याकग्राउन्डबाटै नपढ्न पनि सक्छ, एउटा राइटर पनि हुनसक्छ या जो पनि हुनसक्छ। यसको लागि चाहिँ एन्ट्री गर्दाखेरि चाहिँ के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो तपाईँहरूलाई लाग्छ? यो कुराहरूले चाहिँ यो बन्न हेल्प हुन्छ।
नाटक गर्नलाई भन्नुभयो,
हजुर, नाटक गर्नको लागि। यस।
प्रोडक्सन गर्नलाई होइन? त्यो हामीले हरेक वर्ष चाहिँ खोल्ने अनाउन्स नै गर्ने गरेको छौँ, ओपन कल नै गर्ने गरेको छौँ। अनि नाटकको लागि एप्लाई गर्नलाई हामीले पछिल्लो 2 वर्षदेखि 2-3 वर्षै भयो क्यारे, हरेक वर्ष एउटा डाइरेक्टरहरूलाई चाहिँ सिलेक्ट गर्छौँ कन्सेप्टको आधारमा।
ए हजुर।
अनि त्यो कन्सेप्टको आधारमा चुज गरेर अनि एक वर्षको हाम्रो लाइनअप हुन्छ क्या, कुन महिनामा कसको नाटक हो भनेर।
ए ओके। भनेपछि फर्स्ट भनेपछि यो चाहिँ कहिले हेर्नुहुन्छ? जस्तै वैशाखतिर हुन्छ कि नयाँ वर्षमा हुन्छ कि केमा हुन्छ यो चाहिँ?
हो, वैशाखपछि हुन्छ, वैशाखदेखि।
वैशाखमा चाहिँ?
हो, जस्तो पछिल्लो वर्षमा पनि हामीले त्यसरी नै गर्ने गरेको छौँ।
हजुर।
र अब आउने वैशाखपछि फेरि अनाउन्स हुन्छ, नयाँ कन्सेप्ट लिएर आउनु, डाइरेक्टर राइटर जो अनि एप्लाई गर्दा हुन्छ।
ए हजुर।
त्यसरी चाहिँ हामी सिलेक्ट गरेर त्यसपछि चाहिँ नाटक प्रोडक्सन गर्छौँ।
ए ओके। भनेपछि यो चाहिँ तपाईँहरूको मण्डला पेजमा पठाउनु पऱ्यो कि कहाँ पठाउनु पऱ्यो?
हो, यो अनाउन्स हुन्छ, यो अनाउन्स भएपछिको कुरा हो।
ए ओके। ए ओके, मण्डला पेजमा सेयर गरिसकेपछि अनि हजुरहरूले चाहिँ त्यो सेलेक्ट भयो भने चाहिँ त्यो तपाईँहरूको
हो हो
मेल गर्नुहुँदा पनि हुन्छ।
ए ओके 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 हुन्छ। यदि कोही हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ यो फाइदा भयो।
हो।
हजुर।
जस्तै यसमा चाहिँ अर्को के हुन्छ, जस्तै अब यसमा चाहिँ प्रडक्सन भ्यालुहरू उहाँहरूकै हुनुपर्ने हुन्छ कि के हुन्छ यसको चाहिँ प्रोसेस?
प्रोडक्सनको त हामीले नै गर्ने गरेको छौँ। उहाँको कन्सेप्ट या एज एन राइटर डिरेक्टर भयो भने अब उहाँले एउटा बजेट बनाएर दिन्छ हामीलाई, अनि त्यसको प्रोडक्सनको जिम्मा मण्डलाले लिएर अनि त्यो सर्कमस्टान्सेसमा बसेर बनाउने गरेको छौँ।
यस्तो पनि हो फेरि, दुईटा कुरा भयो यहाँ चाहिँ।
ए ओके।
यो इन हाउस प्रोडक्सन एउटा भयो, अब अर्को चाहिँ तपाईँहरू आफ्नै प्रोडक्सनबाट हाम्रो थिएटर चाहिँ रेन्ट गरेर, हल रेन्ट गरेर नाटक पनि गर्न सक्नुहुन्छ।
ए ओके।
हो,
त्यो चाहिँ फेरि अब तपाईँहरूको प्रोडक्सन हेर्ने त्यो सबै कुरा चाहिँ तपाईँहरूको भयो। अब गाइडलाइन्स चाहियो भने चाहिँ मण्डलामै हजुरहरूले बुझ्न सक्नुहुन्छ होइन, तर त्यसको प्रोसेस चाहिँ त्यही हो। एउटा चाहिँ इन हाउस प्रोडक्सन भयो, अर्को चाहिँ हजुरहरूले आफैले आफ्नो प्रोडक्सन लिएर आउन पनि सक्नुहुन्छ।
ए ओके
हजुर,
ओके। अब इफ यहाँ बसिरहनु भएको कोही नयाँ यो एस्पायरिङ एक्टरहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरू के लेसन चाहिँ दिन चाहनुहुन्छ उनीहरूलाई चाहिँ? कतिपय डिमोटिभेट भएर बसिरहेको हुन्छ, कतिपय चाहिँ करियर स्टार्ट गर्न खोजिरहनु भएको हुन्छ, सो हजुरहरू चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ?
के भन्न चाहनुहुन्छ?
के भन्ने होला त, किनभने अहिले आफै त्यो फेजमा छैन म चाहिँ कि कसैलाई यस्तो होस् उस्तो होस् भनेर अर्ती बुद्धि दिने फेजमै छैन। म आफै सिक्दै, आफै एक्सप्लोर गर्दै, आफै फिगर आउट गर्दै कि मलाई के के गर्नु छ भन्ने कुरा। अनि अब म आफै कन्फ्युज छु, सो मैले कसैलाई कुन हिसाबले मतलब ऊ भन्नु क्या, यस गाइडलाइन्स दिनु भन्ने कुरा हो मेरो चाहिँ।
यस्तो हुँदो रहेछ, कन्टिन्युटी चाहिँदो रहेछ क्या, होइन? केही जादु चाहिँ केही चिजमा पनि नहुँदो रहेछ, होइन?
हजुर हजुर।
सुरुमा त लाग्छ जादु जस्तै, जाने बित्तिकै जादु आउला सबै थोक हुन्छ भन्ने जस्तो लाग्छ।
र धेरै आफूलाई धेरै जानेको जस्तो पनि फिल हुन्छ, आएपछि भ्रमहरू इल्युजनहरू चाहिँ टुट्दै जान्छ। त्यसपछि चाहिँ कन्टिन्युटीको आवश्यकता पर्दो रहेछ क्या, पेसेन्सको आवश्यकता पर्दो रहेछ र लङ टाइम नै हामीले मेन्टली प्रिपेयर भएरै आउनुपर्छ कि यो कतिलाई हुन्छ, सायद चाँडै नै अपर्च्युनिटी पाउँछ होला, तर यो एकदमै मेन्टली प्रिपेयर भएर आउनुपर्छ कि यसको चाहिँ ठ्याक्कै टाइम चाहिँ ऊ छैन, धेरै वर्ष पनि लाग्न सक्छ र त्यसरी नै चाहिँ आउनु पर्दो रहेछ भन्ने कुरा।
पेसेन्स। त्यो चाहिँ
ओके, हुन्छ, thank you.
Thank you.
हामी चाहिँ अब सोको अन्तिम अन्तिममा आइसकेका छौँ। सो हामीले चाहिँ यो सोको चाहिँ हाम्रो फर्मेट छ क्या, जसमा चाहिँ हजुरहरूबाट चाहिँ अब हजुरहरूले मुभी कतिको हेर्नुहुन्छ होइन, हामीले चाहिँ मुभीको चाहिँ रेकमेन्डेसन माग्छौँ खासै चाहिँ। जस्तै तिनवटा मुभी, तिनवटा इन्टरनेसनल हलिउड पनि भयो, बलिउड पनि भयो, साउथ फिल्म जुन पनि भन्न पायो, तिनवटा नेपाली र तिनवटा इन्टरनेसनल हुन्छ हो, त्यो चाहिँ माग्थ्यौँ। हजुरहरू के गर्न चाहनुहुन्छ? त्यो मुभी रेकमेन्डेसन दिन चाहनुहुन्छ या बुक रेकमेन्डेसन दिन चाहनुहुन्छ या नाटक दिन चाहनुहुन्छ हजुर? फेरि अब नाटकको चाहिँ फेरि एउटा प्रब्लम चाहिँ यो पनि लाग्छ, अब यो चाहिँ वान टाइम हो नि त, अब फेरि नेक्स्ट टाइम हेर्छु भन्यो भने त अब त्यो इम्पोसिबलै हो
वान टाइम
हो।
होइन। अनि त्यो चाहिँ फेरि अब रेकमेन्ड गर्न सकिँदैन क्या फेरि हामीले चाहिँ।
हो।
अनि उहाँहरूले चाहिँ अब तपाईँको फलोवर्स या हुन्छ या तपाईँलाई कसैले त कसैले लुकअप टु त गर्नुहुन्छ होला होइन, हो इभन फ्यामिली म्यानहरूले पनि आफ्नो फ्यामिलीहरूले पनि हेर्दाखेरि चाहिँ ए यसले त यो भनेको रहेछ, उहाँले त यो भन्नुभएको रहेछ, हेर्नुपर्छ है भनेर हेर्ने हुन्छ क्या यस्तोहरू चाहिँ। सो हजुरहरू चाहिँ के रेकमेन्ड गर्न चाहनुहुन्छ? बुक रेकमेन्ड गर्न चाहनुहुन्छ कि फिल्म रेकमेन्ड गर्न चाहनुहुन्छ?
बुक एकदमै यो यस्तो गाह्रो कुरा भयो। न फिल्म हेर्ने, बुक पनि, बुकहरू त पढ्यो तर त्यस्तो हुन्छ नि कसैले डिस्कभर गर्न नसकेको बुकहरू पढिएन क्या। त्यो भएको कारणले अब त्यही बुक पनि रेकमेन्ड कसरी गर्नु भन्ने कुरा भयो एउटा चाहिँ। अर्को चाहिँ
ओके, मुभी रेकमेन्डेसनमै जाउँ हामी।
अब मुभी त झन्
इन्टरनेसनलले त मनपर्छ होला नि त हजुरको। नेपाली मुभी पनि यो फिल्म चाहिँ मलाई एकदम राम्रो लागेको थियो भन्न पाइयो। सुरजजीबाट जाउँ।
धेरै त होइन, अलिअलि म पढ्ने गरेको छु। अनि नेपाली बुक नै पछिल्लो टाइम पढेको थिएँ मैले, बहुरूपिया पढेको थिएँ, त्यसपछि भुइँया पढेको थिएँ, अनि एउटा बङ्गाली राइटरको चाहिँ देवदास पढ्दै थिएँ, जुन जसको फिल्म पनि बनेको छ।
हजुर।
अनि त्यस्तै एउटा काठमाडौँमा एक दिन पढेको थिएँ, त्यो बुकहरूसम्म पनि पढ्नु पर्दो रहेछ। त्यसपछि नयनराज पाण्डेको चाहिँ उलार थियो, जुन बुकहरूले चाहिँ परिवेश र हामीले नदेखेका जस्तो मधेसका धेरै कुराहरू मैले लिएको नाममा चाहिँ, किनभने मधेस त अहिले पनि देखिएको छैन नि त, पहाडसम्म चाहिँ आइपुगेको छैन क्या।
यस।
अनि त्यो बुकहरूमा चाहिँ मधेस र पहाडलाई दुइटैलाई चाहिँ यसरी देखाइएको छ। आफू पढेपछि पनि मधेसमा ट्राभल गरे जस्तो फिल गराउँदो रहेछ त्यो बुकहरूले। अनि त्यसरी चाहिँ गरेको छु। त्यो एक टाइम यस्तो थियो, दिनभरिमा पनि सकाएको क्यारे बुकमा।
हजुर।
अनि एउटा पढेपछि त्यसपछि लगातार कन्टिन्युसली म चेतन भगतको सकाएँ। त्यो बेला म मुम्बईमा थिएँ खासमा, म मुम्बईमा पनि बसेर आएको।
हजुर। हजुर।
अनि पढ्न मलाई मुभी, त्यही पछिल्लो समय मुभी हेर्नुभन्दा पनि मैले अलिअलि त्यो लेख्न पनि मन पराउँछु म, अनि पढेर अलिअलि लेख्ने कोसिस गरिराखेको हुन्छु। त्यसले गर्दा।
ओके, हजुरको अब?
मैले पढेका बुकहरू भन्न चाहिँ सक्छु तर म रेकमेन्ड चाहिँ गर्न सक्दिनँ। भन्ने मतलब मैले अब म खासमा त्यस्तो पढ्ने मान्छे थिइनँ। के भयो भन्दाखेरि एसईई दिइसकेपछि चाहिँ ठ्याक्क ग्याप भयो नि त, ग्याप हुन्छ नि त त्यहाँनिर के गर्ने गर्ने भयो।
हजुर।
ठ्याक्क माथि साथीले चाहिँ समर लभ र साया भन्ने बुक, अनि अब ठ्याक्क नपढ्ने मान्छेलाई त्यो स्टोरी त बबाल लाग्ने रहेछ। अनि त्यसपछि फेरि मैले पढाएँ नि होइन, उसको मुखबाट उसले पढ्ने, मैले सुन्दा सुन्दा क्या, उसको मुखबाट सुन्दा सुन्दा मलाई त्यो स्टोरी इमेजिनेसन यस्तो ऊ हुन थाल्यो कि त्यसपछि मैले उसँग त्यो बुक मागेँ दुइटै, त्यो बुक सकाएँ। त्यसपछि मलाई पढ्न मन लाग्यो। त्यसपछि मैले सेतो धरती पढेँ, अनि त्यसपछि the alchemist भन्ने पढेको थिएँ, अनि त्यसपछि सुम्निमा पढेँ, अनि धेरै त छैन। अनि के अरे, एउटा राइटरको नाम पनि बिर्सेँ ल, यस्तो बुकको कस्तो बेइज्जत होइन, तर राइटरको नाम चाहिँ बिर्सेँ, तर "Of course I love you till I find someone better" भन्ने एउटा बुक इन्डियन राइटरको थियो।
ठिक छ। Till I find someone better.
"Of course I love you till I find someone better" भन्ने
Okay.
राम्रो राम्रो टाइटल राम्रो छ है।
भन्ने बुक थियो होइन।
कस्तो राम्रो टाइटल छ, पढ्नुपर्छ क्या।
त्यो त्यो पढेँ। यसै बुकहरू चाहिँ, केही केही बुकहरू चाहिँ मैले पढ्न थालेँ। म पढ्ने मान्छे चाहिँ थिइनँ। त्यसपछि चाहिँ मलाई पढ्न मजा आउन लाग्न थाल्यो। त्यसपछि एउटा पाउलो कोएलोको अर्को बुक, के अरे, मानुस्क्रिप्ट भन्ने छ, त्यो पढेँ।
ओके।
अनि त्यति हो।
मुभीहरू चाहिँ मलाई मुभी पनि सोध्नु मन लाग्यो हजुरको, होइन कि तपाईँहरूलाई मनपर्ने, जस्ट यो हेर्नु नै पर्छ भन्ने छैन, तपाईँहरूलाई मनपर्ने एकदमै यो मुभीले चाहिँ मलाई चेन्ज गराएको थियो भन्ने छ कुनै?
मुभीहरू
इन्डियनै भन्न पनि पाइयो, हलिउड जानु पाइयो, नेपाली नभन्दा नि भयो।
इन्डियन जस्तो बेला बेला मलाई गुलाल फिल्म मैले हेर्दाखेरि एउटा पीयूष मिश्राको क्यारेक्टर छ क्या, अनि त्यो एज एन राइटरको पर्सपेक्टिभबाट त्यो पीयूष मिश्रालाई कसरी त्यो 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 क्यारेक्टर राइटरले कसरी चाहिँ त्यो त्यहाँ इन्क्लुड गरेको अचम्म लागिरहेको मलाई क्या।
हजुर।
त्यो गुलाल फिल्मको चाहिँ त्यो हेर्दाखेरि क्या,
ओके।
त्यो गुलाल फिल्म जो मलाई मनपर्ने मुभीमा पर्छ त्यो। अनि त्यसपछि चाहिँ इरफान खानको कोही मुभीहरू मनपर्ने हो, त्यस्तै त्यस्तै छ।
अर्को इरफान खानको पनि पिकु छ तपाईँको, तपाईँको धेरै छ इरफान खान।
पिकु, त्यसपछि करिब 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 सिङ्गलमा कईचोटि हेरेँ, करिब करिब सिङ्गल कईचोटि हेरेँ क्या, तर बोर फिल भएन मलाई यस्तो होइन।
करिब करिब सिङ्गल या लन्च बक्स। अँ या
अनि
उसले चाहिँ लन्च बक्स लन्च बक्स भन्दा।
लन्च बक्स,
लन्च बक्स, लन्च बक्स पनि हो, लन्च बक्स पनि त्यो मुभीहरू
हजुर। सब रेकमेन्ड। ओके, करिब करिब सिङ्गल चाहिँ I agree. त्यो अनएक्सपेक्टेड मुभी थियो, मैले पनि हेरेको।
हो।
अनि त्यो सुरुमा कसरी सुरु भयो सुरु भयो, तर त्यो कतिखेर सिद्धियो पनि थाहा नै भएन त्यो चाहिँ।
मदारी फिल्महरू धेरै मुभीहरू छ, त्यस्तै अलिक ठ्याक्कै भन्नु अलिक नआउँदो रहेछ दिमागमा।
ओके, अर्को थ्री इडियट कतिको हेर्नु?
थ्री इडियट, त्यो त
थ्री इडियट पनि छ।
हजुर, वान अफ the
अनि अहिले पुरानो मुभीमा मलाई म त्यही 7-8मा पढ्दाखेरि शाहरुख खानको मुभी धेरै हेर्थेँ क्या होइन। अनि मेरो दाइले भन्नुहुन्थ्यो शाहरुख खानको के हेर्छ, त्यो सञ्जय दत्तको हेर भन्ने, के कस्तो लभ स्टोरी फिल्म हेर्छ यो। अनि त्यो बेला पनि मलाई दिल से जुन मुभी छ नि शाहरुख खानको क्या, 7-8मा पढ्दा पनि यस्तो छोएको थियो। अहिले पनि म दिल से र त्यसपछि अर्को एउटा कस्तो नाम बिर्सेँ म, जस्तो मुभीले मलाई कस्तो दामी लागेको थियो।
शाहरुख खानको त अहिले अब ट्रेन्डै भइसक्यो, सबै पुरानो मुभीहरू चाहिँ अझै रिसर्चमा चाहिँ सोधे।
त्यसपछि स्वदेश फिल्म कस्तो राम्रो मुभीहरू छ त्यो।
स्वदेश।
एक्ज्याक्ट, तपाईँले चारवटा रेकमेन्ड गर्नुभयो, धेरै रेकमेन्ड गरिदिनु भइसक्यो, सो धेरै इनफ। अब हजुरको के छ?
ला, के भन्ने होला त,
हजुरले मनपर्ने भन्ने भइन्छ।
सोच्दैछु। त्यही मनपर्ने पनि थ्री इडियट त अब त्यो अल टाइम फेभरेट, सबैको फेभरेट, सबैको एउटा लागि एउटा मोटिभेसनै हो त्यो त। त्यो त छँदैछ। अरू पनि छ थुप्रै, तर मलाई एउटा रमाइलो लागेको चाहिँ The God Must Be Crazy भन्ने मुभी।
Yeah, the God must, yes.
यस्तो अनएक्सपेक्टेडली यति रमाइलो लागेको थियो। अनि त्यो अनि सिन्डलर्स लिस्ट हो कि समथिङ,
I have watched it. Cinderella?
सिन्डलर्स लिस्ट एकचोटि हेर्नु त, उसको हो क्या, उसको पनि नाम सबैको बिर्सेँ मैले। म मुभी हेर्छु, मुभीको त्यो मुभीको नाम याद हुँदैन, एक्टरहरूको नाम याद हुँदैन, के गर्नु कि अब यसरी रेकमेन्ड गर्ने बेला त यस्तो आपत पर्छ।
तर नाम याद हुँदैन के?
यो समस्या मेरो पनि छ कि मुभी थुप्रै हेरेको छु अनि त्यो नामहरू चाहिँ याद नहुने, अनि हेर्दै फेरि चाहिँ हेर्दै ए मुभी त मैले हेरेको छु जस्तो हुँदो रहेछ क्या।
हजुर।
कि मैले मुभीको नामै गलत प्रोनाउन्स गरेँ, एकचोटि कन्फर्म गर्नु ल।
ओके। खै मेरो नै आएन। सिनर्स भने चाहिँ आयो।
सिन्डलर्स लिस्ट,
म हेर्छु ल, यहाँ त नेटै चलिरहेन, देखाएन।
सिन्डलर, ए ल, स्योर।
ओके।
अनि त्यो पनि राम्रो थियो। त्यो स्टोरी चाहिँ हाम्रो जुइज र त्यति बेलाको एउटा स्टोरी थियो क्या, हाम्रो एउटा ऊ भएको थियो नि, रियल स्टोरी हो क्या एउटा। पहिला वार हुँदाखेरि जुइज र हाम्रो क्याथोलिक हो या त्यो बेलाको त्यो वारको बेलाको त्यो एउटा शोषण टाइपको त्यो हुन्छ नि, त्यो बेलाको एउटा स्टोरी थियो क्या।
ओके ओके।
राम्रो राम्रो थियो होइन, मेकिङ पनि सबै कुरा यसो राम्रो थियो।
ए राम्रो थियो। ओके, मलाई दुईजना तपाईँहरूले कुरा गरिरहँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ एउटा एक्टर हुन्छ नि एकदम एडमायर गर्ने आफूले, यो एक्टर चाहिँ एकदम दामी छ मेरो नजरमा भनेर जस्तो चाहिँ हजुरहरूको को को हुनुहुन्छ एकदम मनपर्ने, अप्रिसिएट गर्ने हुन्छ नि, लुकअप टु गर्ने?
ए
हजुर,
मेरो लागि इरफान खान थियो।
इरफान खान हुनुहुन्छ। ओके,
उहाँलाई भेट्न मेरो एकदमै इच्छा थियो क्या।
हजुर।
ठ्याक्कै मुम्बईमा हुँदाखेरि एकदमै ट्राई गरिरहेको थिएँ उहाँसँग भेट्नलाई। लकडाउन भयो अनि फर्किएँ। लकडाउनको केही दिनपछि सायद बित्नु भयो होइन।
लकडाउनमा त्यो चाहिँ
त्यो मलाई मनपर्ने एक्टर हो।
ओके। नवाजुद्दिनलाई भेट्नुभयो अस्ति नेपालमै आउनुभएको थियो?
नवाजुद्दिनलाई भेटेँ अनि उहाँसँग एउटा मुभी पनि गरेँ, त नदेखिने रोलमा।
ए ओके।
नाम पनि बिर्स्यो, सानिया मल्होत्रा र नवाजुद्दिन, के अरे सानिया के नाम
बुझेँ मैले, फोटोग्राफी भन्ने फिल्म।
हो? हो हो हो।
ओके।
अनि त्यो आफूलाई मैले खोजेँ क्या, अनि ठ्याक्कै त्यो मुम्बईको उता ताज होटलको अगाडिमा चाहिँ त्यहाँ एउटा सिन थियो। पछि खोज्दाखेरि भेटिरह आफूलाई।
त्यस्तो हुन्छ। हजुरको चाहिँ?
मेरो इरफान खान।
अनि अर्को एडमायर गर्ने एक्टर एकदम मनपर्ने?
एडमायर गर्ने मलाई हाम्रो राधिका आप्टे पनि एकदम राम्रो लाग्छ। उहाँ एकदमै मलाई इन्सपायर गर्नुहुन्छ उहाँले।
ए ओके। अघि हजुरले भन्नुभयो होइन, हजुर पनि हिरोइन बन्न आउनुभयो भनेर, हिरोइन देख्दिनँ तर हिरोइन चाहिँ बन्न आएको भनेर। सो यो चाहिँ चेन्ज कसरी भयो? एउटा अब तपाईँको सिनेमा पनि अलिकति अहिले त अब राधिका भनेको त एकदम एक्ट्रेसले हेर्ने हो नि त, एक्टरले। अब यो अब हिरोइन भनेर त ओम शान्ति ओम एकदम डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, एकदम दुइटा डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड हो। सो यो चाहिँ चेन्जेस चाहिँ कसरी आयो जस्तो लाग्छ? यदि पढ्दै गएर हो कि आफूमा चाहिँ कसरी when you realise कि म चाहिँ अब यस्तो बन्न चाहन्छु भनेर चाहिँ यस्तो फिल?
त्यो त्यही मैले थिएटर जोइन गरेपछि नै हो यो चेन्जेस, यो थट्सहरू आएको चाहिँ। सुरुमा चाहिँ त्यही, सुरुमा थिएटर नै देखेको थिएन नि त, त्यो नदेख्दा चाहिँ स्क्रिनमा देख्ने त्यो स्टारडम, त्यो हिरोइनहरूले कपडा एकैछिनमा चेन्ज गरेको त्यो लाइफ सोचेको थिएँ कि।
हजुर।
तर थिएटरमा आएपछि सबै कुराहरू सोचे जस्तो हुँदैन, एक्टिङ is different thing भन्ने कुरा लाग्यो। अनि त्यहाँ एक्सप्लोर गर्न थालेँ। त्यसपछि मलाई यो कुराहरूभन्दा यता चाहिँ मजा आउन थाल्यो। मेन कुरा त सेटिस्फ्याक्सन नै हो नि त, मजा नै हो।
हजुर।
यता मजा आउन थाल्यो अनि म यतैतिर लाग्न थालेँ। अब जस यसरी मेरो म आर्टिस्ट बन्नुपर्छ भन्ने चेन्ज चाहिँ, मेरो थट्स चाहिँ त्यहाँबाट चेन्ज भएको थिएटर गर्दै जाँदाखेरि।
ओके ओके ओके, हुन्छ। होइन, अहिले मैले चाहिँ किन सोधिरहँ भन्दा अहिले चाहिँ हजुर मजाले खुलेर बोलिरहनु भएको छ, सुरुमा चाहिँ स्टे भइरहनु भएको थियो, त्यो भएर चाहिँ हजुरहरूको ओपिनियन चाहिँ लिन खोजेको क्या मैले चाहिँ। अनि यो चाहिँ अगाडि त्यो एडिट गरेर राख्न सक्छु भनेर।
त्यो प्रशंसाले भन्दाखेरि हो, हिरो बन्न रहर हुन्छ,
हो।
त्यो हुन्छ कि सायद म पनि हिरो नै बन्न आएको थिएँ कि, तर थिएटर जोइन गरिसकेपछि होइन हिरो होइन आर्टिस्ट बन्नुपर्छ भन्ने फिल गराउँदो रहेछ क्या। त्यो फिल गराउँदो रहेछ। त्यसपछि हिरो त आर्टिस्ट त हिरो हो होइन, तर आर्टिस्ट राम्रो भयो भने अटोमेटिक त्यो हिरो कहलिन्छ भन्ने कुरा हो।
हजुर।
हिरोको परिभाषा हामी पर्सपेक्टिभ फरक फरक तरिकाले हिरो कस्तो हुनुपर्छ भने सबैको आफ्नो पर्सपेक्टिभ छ होइन। अनि थिएटर जोइन गरिसकेपछि हामी आर्टिस्ट भएर आर्टिस्टको रूपमा हिरो बन्न खोजेको जस्तो फिल हुन्छ। आर्टिस्ट पहिला जे होस् आर्टिस्ट बन्नुपर्छ भन्ने
आर्टिस्ट भएर हिरोको नजर।
फेरि यो भन्दै गर्दा हामीले जुन हिरो हिरोइन भन्छौँ उहाँलाई, त्यो टर्म्सलाई पनि हामीले नराम्रोसँग डिफाइन चाहिँ गर्न खोजेको होइन
It's not like that.
होइन।
कमर्सियल र आर्ट भन्ने हुन्छ सबैजनाको, फेरि कमर्सियल आर्टमा त गर्छु भन्ने हुँदैन नि त।
हुँदैन, हजुर।
कसैको कुनै टाइम गएपछि आर्टमा आउने हुन्छ, कसैलाई कमर्सियलमा जानु मन लाग्छ।
हो
त्यो त इन्डस्ट्रियल कुरा हो। अनि यो भनेको त एज अ पर्फर्मर त हामीले अटेम्प गर्ने हो, काम
हो
हो।
गर्ने हो, त्यो त छुट्याउने अरूको हातमा नै त हो।
हो हो।
मेन भनेको मजा लिनु पऱ्यो नि, जुन हजुरले लिइरहनु भएको छ, होइन?
मजा
सो हाम्रो यो चाहिँ
मलाई हो, साँच्चै मलाई जित्ने त ऊ बोल्यो।
होइन, जित्नेवाला कुरा होइन होला यो।
अब म चाहन्छु कि हजुरले चाहिँ मलाई गिफ्ट दिनु।
ए।
यो राम्रो कुरा हो।
हजुर, दुवैजना पार्टिसिपेट हुनुहुन्छ, सो तपाईँको हातबाट दिँदा अझ रमाइलो हुन्छ। हजुर।
दिनुपर्छ हो, जित्नु त मैले पर्ने हो, हारे के गर्नु?
पढ्ने भनेर हुँदैन, जित्न सक्नुपर्छ।
ओके, तपाईँ Congratulations, हजुरले जित्नुभएकोमा।
Thank you. Thank you.
Okay, so thank you for being with us. अब यस्तै गरेर अरू समय नि भेटौँला, कुरा गरौँला। सो।